संसारको सबैभन्दा धेरै गलत बुझिएको शब्द कुन हो, थाहा छ तपाईँलाई? हो, उत्तर हो माया, प्रेम। तपाईँले कहिले सोच्नुभएको छ आखिर माया के हो भनेर? हामी धेरैजसो मानिस माया भनेपछि एउटा भावना सम्झन्छौँ। कसैले साथ दिनु, याद आउनु, छुट्टिँदा पीडा हुनु, यही नै माया हो जस्तो लाग्छ। तर एउटा रोचक कुरा के छ भने यदि माया केवल भावना मात्र हो भने भावना त मौसम जस्तै बदलिन्छ, कहिले धेरै हुन्छ, कहिले कम हुन्छ। त्यसो भए के माया पनि त्यत्तिकै बदलिने चिज हो त? सायद होइन। माया भनेको कसैलाई आफ्नो नियन्त्रणमा राख्नु होइन। माया भनेको कसैलाई आफू जस्तै बनाउन खोज्नु पनि होइन। माया भनेको कसैको खुसीमा आफ्नो खुसी देख्न सक्ने क्षमता हो। माया भनेको उसलाई उही हुन दिनु हो। उसको वास्तविक स्वभाव, उसको सपना, उसका रुचि र उसका निर्णयहरूलाई सम्मान गर्नु हो। किनकि जुन दिन तपाईँले कसैलाई आफ्नो इच्छा अनुसार बदल्न खोज्नुभयो, त्यो दिन माया बिस्तारै नियन्त्रणमा बदलिन थाल्छ। साँचो मायामा म्यानिपुलेसन हुँदैन। त्यहाँ अपराधबोध देखाएर निर्णय गराइँदैन, डर देखाएर सम्बन्ध टिकाइँदैन र प्रेमको नाममा स्वतन्त्रता खोसिँदैन। बरु माया भनेको यस्तो वातावरण बनाउनु हो जहाँ अर्को व्यक्ति आफ्नो वास्तविक रूपमै सुरक्षित महसुस गरोस्, जहाँ उसले मुखौटा लगाउन नपरोस्, जहाँ उसले आफ्नो कुरा नडराई भन्न सकोस्। सायद कसैलाई बदल्नु भन्दा ठुलो प्रेम भनेको उसलाई आफ्नो उत्कृष्ट रूप बन्न सहयोग गर्नु हो। किनकि फुललाई तानेर ठुलो बनाउन सकिँदैन, तर उचित माटो, पानी र घाम दिएपछि यो आफै फुल्छ। त्यसैले माया भनेको कसैलाई आफ्नो जस्तो बनाउनु होइन। माया भनेको उसलाई उही हुन दिनु र उही हुन सहयोग गर्नु हो। अब तपाईँलाई एउटा प्रश्न, के तपाईँको मायाले कसैलाई स्वतन्त्र बनाइरहेको छ वा अदृश्य नियन्त्रण पो गरिरहेको छ कि? म उत्तर बाँड्दिनँ, सोच्न लायक प्रश्न छोडेर जान्छु। अर्को भिडियोमा फेरि अर्को टपिकसँग भेटौँला। तबसम्म आफ्नो मनलाई सुन्न नभुल्नुहोला।